बालक र बालिका दुईटै 18 वर्षभन्दा मुनिको छ, उनीहरू कुनै यौनजन्य क्रियाकलापमा सहभागी भए, उनीहरूको चाहिँ आपसी सरसल्लाह हुनसक्छ, जे पनि हुनसक्छ, त्यस्तो सवालमा चाहिँ करनी भएको पनि हुनसक्छ, तर उनीहरूको मिले मतोमै या मन्जुरी लिएको भए तापनि जको हुन्छ भनेर कानुनमा स्पष्टसँग लेखिएको छ। यसको अर्थ चाहिँ 18 वर्षभन्दा मुनिका तर बालकहरू त्यस्तो क्रियाकलापमा सहभागी भएको खण्डमा बालकले चाहिँ करनी गरेको मानिन्छ र बालिका जो चाहिँ संलग्न भएको थियो, मन्जुरी दिएको थियो, ऊ चाहिँ नि पीडित भन्ने शब्द चाहिँ यहाँ प्रयोग हुन आउँछ। यसरी हेर्दाखेरि अब के बेला भएन र हामीले यस्ता खालका कानुनी त्रुटिहरूलाई सच्याउने?
18 वर्ष माथि उमेर समूहका युवाहरूलाई यो बाल सुधार गृहमा राख्ने कुरा त्यो किमार्थ हुँदैन।
जुम्लामा अन्तर्जातीय बिहेका कारण घर जलाएको घटना कहाँ के भयो आज? त्यो जानकारी दिनु पर्दैन? आजको दिनमा हामीले गर्व गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अन्तर्जातीय विवाहका कारण मान्छेको घर जलाइन्छ अनि यहाँ केही पनि थाहा हुँदैन।
बालबालिकालाई बाल सुधार गृहमा किन राखिन्छ भने उनीहरूलाई जेलमा राख्दाखेरि त्यहाँ चाहिँ नि अलि अब भनौँ न उमेर 18 वर्षभन्दा माथि एउटा बालिग भइसकेका मानिसहरू हुन्छन्, त्यस पछाडि उनीहरूसँग त्यो खालको आपराधिक मानसिकताहरू ती बालबालिकामा नघुसुन्, उनीहरूले आफूलाई चाहिँ वृद्धि विकास गर्न सकुन्, ताकि त्यो सुधार गृहबाट बाहिर निस्केपछि एउटा आम बालबालिका जसरी उनीहरूले आफ्नो जीवनलाई राम्रोसँग अगाडि बढाउन सकुन् भन्ने हामीले उद्देश्य राखेका हौँ।
त्यो बालकको मृत्यु भयो, त्यो मृत्युको जिम्मा कसले लिने? एक शब्दमा मान्य मन्त्रीज्यू, एक शब्दमा यहाँले समितिको बैठकमा आएर बालक बिरामी थियो, मृत्यु भयो, सिद्धियो, यति भनेर पार पाइन्छ?
यो बाल सुधार होइन, बाल बिगार गृह पो भएछ। त्यो डरलाग्दो घटना हो, सानो घटना होइन। फेरि त्यो पुस्तामा त्यो घटना घटेको छ जसको इन्टेन्सिटी हाई हुन्छ र त्यसको त्यो लामो समय जान सक्छ। एउटा कुरा यहाँ आयो कि लागु औषध जन्य प्रयोग गरेकाहरूबाट बढी त्यो घटनाहरू भएको छ। कहिले गरेको लागु औषध प्रयोग? विगतमा लागु औषध प्रयोग गरेर आएकाहरूबाट त्यो भएको वा अथवा अहिले लागु औषध प्रयोग गर्छन्? अहिले लागु औषध प्रयोग गर्छन् भने त्यो कसरी गर्छन्? त्यो कसरी सम्भव भयो?
बाल सुधार केन्द्र के का लागि स्थापना गरिन्छ? बाल सुधार केन्द्र स्थापना गर्दै गर्दाखेरि त्यहाँ आधारभूत आवश्यकताका कुराहरू भएका छन् कि छैनन्, व्यवस्थापन भएका छन् कि छैनन्, ती महत्त्वपूर्ण प्रश्न हो। अहिले मन्त्रीज्यूले सम्बोधन गर्दै गर्दा या सहसचिव सचिवज्यूहरू सबैजनाले कुरा राख्दै गर्दाखेरि हामीसँग स्रोत भएन, हामीसँग संरचना भएन, यस कारणले गर्दाखेरि हामीले यही कुरा गर्न सकेनौँ भन्ने कुराहरू पनि राख्नु भएको छ। मेरो प्रश्न छ, यदि राज्यको स्रोत छैन भनेदेखि बाल सुधार गृहमा लगेर बाल अधिकारलाई चाहिँ थिच्ने काम किन गरिन्छ? स्रोत भएन भनेर बाल अधिकारलाई थिच्न पाइन्छ र? मेरो प्रश्न हो यो। म राज्यसँग प्रश्न गर्न चाहन्छु। बाल सुधार गृह हुनको लागि अहिलेसम्म हाम्रो नेपालमा भएका बाल सुधार गृहमा ती सुधार गृहमा हुनुपर्ने आधारभूत आवश्यकताका पूर्वाधारहरू छन् कि छैनन्, ती महत्त्वपूर्ण प्रश्नहरू हुन्। अब हामी अनुगमनका लागि जाँदै गर्दाखेरि ए यस्तो रहेछ र यस्तो रहेन रहेछ भनेर प्रतिवेदनमा मात्रै सीमित राख्ने हो भनेदेखि ती अनुगमनहरू बन्द गरिदिउँ। तर ती अनुगमनमा गएर हामीले त्यहाँ आधारभूत आवश्यकताका कुरा छन् कि छैनन् र नभएका कुराहरूलाई राख्नको लागि हामी जोड दिन्छौँ भने बल्ल हामी अनुगमनको लागि जाने हो। र मेरो प्रश्न के पनि हो भनेदेखि विगतको दिनहरूमा बाल सुधार केन्द्र हुनको लागि केही स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्डहरू छन्, मापन गर्ने मानकहरू छन्, ती मानकहरू यदि आजको दिनसम्म मेन्टेन गरिएका छैनन् भनेदेखि राज्यले के हेरेर बसेको छ? राज्यले ती कुराहरू व्यवस्थापन गर्नुपर्ने हो कि होइन? यो दायित्व राज्यको हो कि होइन? यदि राज्यले आफ्नो दायित्व निर्वाह गर्न सक्दैन भनेदेखि बाल अधिकारलाई थिच्न पाइन्छ र? यो मेरो प्रश्न हो। त्यस्तै अहिले आएको एउटा महत्त्वपूर्ण सवाल के हो भने कुरा पनि राख्नु भएको छ, सचिवज्यूले कुरा राख्नु भएको थियो, धेरै जस्तो बालबालिकाहरू चाहिँ लागु औषध समस्या, लागु औषध प्रयोग गरेका बालबालिकाहरू चाहिँ धेरै आउने र त्यो खालको समस्या अलिक बढी देखियो, जसले गर्दाखेरि समस्याहरू आएको भन्ने कुरा देखाउनु भएको छ। हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा कानुनहरू के को आधारमा बन्छन्? तथ्याङ्कको आधारमा बन्नुपर्ने हो कि होइन? हाम्रो अहिले सुधार गृहमा भएका बालबालिकाहरू कस्तो खालको बालबालिकाहरू सुधार गृहमा गएका छन्? यो लागु औषध प्रयोगकर्ता हुन् अथवा चाहिँ नि जग्गाका हुन् अथवा चाहिँ के को हो त? त्यो हामीले तथ्याङ्क हेरेर त्यो अनुसारको कार्यक्रम तय गर्नुपर्ने होइन र? यदि लागु औषध प्रयोग गर्ने बालबालिकाहरू धेरै छन् भने तिनीहरूलाई सेपरेटली राख्नुपर्छ, तिनीहरूलाई सेपरेटली एउटा चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भन्नको लागि यो धेरै सोच्नुपर्ने कुरा हो र यति कुरा भन्नको लागि आज कुनै बैठकमा, कुनै सभा सम्मेलनमा हाम्रो यस्तो छ भनेर भनेर मात्रै हुँदैन नि त। व्यवस्थापकीय जिम्मेवारी, मन्त्रालयले जिम्मेवारी त्यो निर्वाह गरेको छ भनेदेखि ती बालबालिकाहरूलाई छुट्टै राख्नको लागि, व्यवस्थापन गर्नको लागि अहिलेसम्म किन चुकेको?
लागु औषध प्रयोगकर्ता बालबालिकाहरूलाई छुट्टै खालको व्यवस्थापन गर्नको लागि अब चुक्नु हुँदैन, छिटो यथासम्भव हामीले यसो गऱ्यौँ भनेर पो सुनाउने हो त, मन्त्रालयले त्यो सम्बन्धी कार्यक्रमहरू पो गर्ने हो त। त्यसैले मेरो चाहिँ यहाँ पनि एउटा चाहिँ प्रश्न रहेको छ। अर्को के देखिएको छ भनेदेखि बालबालिकालाई बाल सुधार गृहमा किन राखिन्छ भने उनीहरूलाई जेलमा राख्दाखेरि त्यहाँ चाहिँ नि अलि अब भनौँ न उमेर 18 वर्षभन्दा माथि एउटा बालिग भइसकेका मानिसहरू हुन्छन्, त्यस पछाडि उनीहरूसँग त्यो खालको आपराधिक मानसिकताहरू ती बालबालिकामा नघुसुन्, उनीहरूले आफूलाई चाहिँ वृद्धि विकास गर्न सकुन्, ताकि त्यो सुधार गृहबाट बाहिर निस्केपछि एउटा आम बालबालिका जसरी उनीहरूले आफ्नो जीवनलाई राम्रोसँग अगाडि बढाउन सकुन् भन्ने हामीले उद्देश्य राखेका हौँ भनेदेखि ती बालबालिकाको मानसिक एउटा चाहिँ नि जुन सामाजिक वृद्धि विकास छ अथवा उनीहरूको अध्ययन छ, त्यो सबै खालको उनीहरूको वृद्धि विकासको लागि हामीले के तयारी गरेका छौँ? यदि हामीले त्यो खालको व्यवस्थापन गर्न सक्दैनौँ भने उनीहरूलाई बाल सुधार गृहमा लगेर राख्नुको औचित्य के हो त? त्यो चाहिँ नै राज्यले अब गम्भीर भएर सोच्नुपर्ने अवस्था आइसकेको जस्तो लाग्छ मलाई। र अर्को सबैभन्दा महत्त्वपूर्ण सवाल म यहाँ उठाउन चाहन्छु, सचिवज्यूले कुरा उठाउनु भएको छ, जकको धेरै चाहिँ समस्या देखिएको छ भनेर, जकमा परेका चाहिँ बालबालिकाहरू धेरै बाल सुधार गृहमा हुन्छन् भनेर। यसको सवालमा नेपालको कानुनमा मैले उमेर पुगेकाको हकमा मैले कुरा गर्न चाहिनँ, तर नेपालको कानुनले के भनेको छ भनेदेखि यो अपराध संहिताको 219मा जबरजस्ती करणीमा के भनेको छ भने, मैले यो 18 वर्षभन्दा मुनिको हकमा मात्रै भने, मन्जुरी लिएर पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करनी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जक अथवा जबरजस्ती करनी गरेको मानिन्छ भनेर भनिन्छ। ठिक छ, यो यसमा कुनै आपत्ति भएन। तर यो उमेर समूहमा 18 वर्षभन्दा मुनिको उमेर समूहमा चाहिँ बालक र बालिका दुईटै 18 वर्षभन्दा मुनिको छ, उनीहरू कुनै यौनजन्य क्रियाकलापमा सहभागी भए, उनीहरूको चाहिँ आपसी सरसल्लाह हुनसक्छ, जे पनि हुनसक्छ, त्यस्तो सवालमा चाहिँ करनी भएको पनि हुनसक्छ, तर उनीहरूको मिले मतोमै या मन्जुरी लिएको भए तापनि जक हुन्छ भनेर कानुनमा स्पष्टसँग लेखिएको छ। यसको अर्थ चाहिँ 18 वर्षभन्दा मुनिका तर बालकहरू त्यस्तो क्रियाकलापमा सहभागी भएको खण्डमा बालकले चाहिँ करनी गरेको मानिन्छ र बालिका जो चाहिँ संलग्न भएको थियो, मन्जुरी दिएको थियो, ऊ चाहिँ नि पीडित भन्ने शब्द चाहिँ यहाँ प्रयोग हुन आउँछ। यसरी हेर्दाखेरि अब के बेला भएन र हामीले यस्ता खालका कानुनी त्रुटिहरूलाई सच्याउने, यो पनि मेरो एउटा चाहिँ नि गम्भीर विषयवस्तु, हामीले गम्भीर भएर छलफल गर्नुपर्ने बेला आइसकेको छ जस्तो लाग्छ मलाई। र अर्को मेरो के छ भनेदेखि कुरा, यो भेटघाट गराउने अथवा चाहिँ हामीले बाल सुधार गृहमा राख्दाखेरि हामीले बालबालिकाका आधारभूत आवश्यकताहरू के के चाहिँ ध्यान दिनुपर्ने भन्ने हामीसँग मानेकै छ, इन्टरनेसनल रुल्स नै छ, त्यही अनुसारले हामीले काम गर्नुपर्छ। भर्खरै सरले यहाँ राख्नुभयो भौतिक पूर्वाधार नभएर भेटघाट गराउन सकिएन, यस्ता खालका कुराहरू चाहिँ नि धेरै सुनिन्छ। मेरो एउटा प्रश्न छ, यो पनि कुनै तर्क हो भनेको? यो राज्यको संरचना भएन भनेर बाल अधिकारलाई मार्न पाइन्छ? यो त पाइँदैन नि त। त्यसैले यी जति पनि बाल अधिकार सम्बन्धी गम्भीर यो त्रुटिहरू देखिएका छन्, यो त्रुटिहरूलाई सच्याउने बेला भइसकेको छ। अब यो प्रतिवेदन पढेर अथवा प्रतिवेदन सुनाएर मात्रै बस्ने बेला होइन। मैले जति पनि प्रश्न उठाएको छु यसको सवालमा हामीले बृहत छलफल गरेर कसरी अगाडि बढ्ने जवाब चाहिन्छ। धन्यवाद।
सरकारको तर्फबाट मान्य महिला बालबालिका मन्त्रीज्यूले केही विषय राख्नुभयो। राख्दाखेरि के अवगत भयो भने बाल सुधार गृहको सन्दर्भमा सुरक्षाको पाटो गृह त्यो कानुन व्यवस्थै त्यही छ, व्यवस्थापनको सन्दर्भमा हामीले गर्छौँ भन्ने कुरा रह्यो। मेरो एउटा यसमा एउटा जिज्ञासा के छ, मेरो एउटा प्रश्न के छ भने यो बाल सुधार गृह नेपालमा जति पनि चलिरहेका छन् ती सबै बाल सुधार गृहभित्रको व्यवस्थापनको पाटोमा त्यो कहीँ कतै पनि ठिक छ भन्ने गरीको त्यस्तो त्यो इन्डिकेटर देखिँदैन। सबैभन्दा मेरो पहिलो गम्भीर सवाल के छ भने व्यवस्थापनको पाटोमा मन्त्रालयले किन त्यस प्रकारले भूमिका निर्वाह गर्न सकेन, चुस्त दुरुस्त किन बनाउन सकेन? त्यहाँभित्रको शौचालयदेखि किचनसम्मको पाटोमा मान्य सभापतिज्यू हामीले गएर हेर्ने हो भने पनि त्यो असाध्यै दयनीय अवस्था छ। त्यो कुनै त्यो न्यायिक हिसाबले त्यो व्यवहारिक हिसाबले पुष्टि गर्न सक्ने त्यस्तो व्यवस्थापन त्यो हामी देख्दैनौँ। त्यहाँ त्रुटिहरू छन्, कमजोरीहरू छन्। त्यो कमजोरी त्रुटि स्रोतको अभावले होइन, त्यो नियतवश छ। त्यो त्यहाँ खटिएका जिम्मेवारी प्राप्त भएका व्यक्तिहरूले जुन प्रकारले भूमिका निर्वाह गर्नुपर्ने हो, अनुगमन नियमन प्रभावकारी नहुँदाको परिणामले त्यहाँ व्यवस्थापकीय पक्ष अत्यन्तै कमजोर छ।
यो पक्षमा सरकारको तर्फबाट यो कमिटमेन्ट मात्रै होइन, त्यो प्रत्याभूति परिणाममा प्रत्याभूति देखाउन पर्ने त्यो देखिन्छ। त्यसको लागि म मान्य सभापति ज्यू मार्फत भन्न चाहन्छु, सरकारलाई यो विषयमा हामीले स्ट्रङली एउटा आज हामीले भन्नुपर्नेछ, त्यहाँको व्यवस्थापकीय पक्ष चुस्त दुरुस्त होस्, पहिलो कुरा। दोस्रो कुरा, यहाँ सचिवज्यूले पनि भन्नुभयो, सहसचिवले पनि भन्नुभयो, 18 वर्ष जस्तो हाम्रो संविधान कानुन बमोजिम हामीले बालबालिका कसलाई भन्छौँ, बाल सुधार गृह भनेको के हो, हामीले हाम्रो कानुन प्रचलित कानुन बमोजिम बालबालिका कसलाई भन्छौँ, हामी कसलाई चिन्छौँ? अनि हामी के भन्दैछौँ भने 472 जना 18 वर्षभन्दा माथि उमेर समूहका करिब 26 वर्ष नियर एबाउट त्यो उमेर समूहका त्यहाँ युवाहरू कसरी पुगे, कसरी बस्छन् हो, त्यो कहाँनिर कानुनी अडचन बाधा अवरोध कहाँनिर हो, त्यो त भन्न पर्यो नि, कहाँनिर अवरोध हो? संसदले खुलाइदिन पर्ने, हामीले भूमिका खेलिदिन पर्ने कानुनी अडचन जसका कारणले गर्दाखेरि युवाहरू बाल सुधार गृहमा बसिरहनु भएको छ, यो त मिलेन नि। त्यस कारण यो नमिलेको कुरा मिलाउन पर्ने आधारहरू के हो, कानुनी व्यवस्था के हो, कुन ढङ्गले सच्याइनुपर्छ? मान्य कानुन मन्त्रीज्यू यहीँ हुनुहुन्छ। हामी सांसदहरूले, हामी संसदले, संसद समितिको तर्फबाट हामीले खेल्नुपर्ने भूमिका के हो त्यो कुरा पनि अवगत होस्। र यो बैठकबाट हामीले आजको समितिको बैठकबाट हामीले के थाहा पाएर वा सरकारलाई के भनिदिनुपर्छ भने 18 वर्ष माथि उमेर समूहका युवाहरूलाई यो बाल सुधार गृहमा राख्ने कुरा त्यो किमार्थ हुँदैन। कानुनी जटिलता अन्यलता कहीँनिर छ भने सच्याइनुपर्छ। सच्याउनका लागि संसदले खेल्ने भूमिकामा संसद हुन्छ। सरकारले यो कुरामा दृढताका साथ ख्याल गरोस्, भूमिका निर्वाह गरोस्। यसा मान्य सभापतिज्यू मार्फत म यति कुरा राख्न चाहन्छु। अर्को कुरा, हामीले ऐ सरले भन्नुभयो 8वटा बाल सुधार गृह छ नेपाल सरकार मातहतको, तर 4-5वटा चाहिँ सङ्घ संस्थाले चलाइराखेको छ भन्ने कुरा हामीले थाहा पायौँ। एउटा मात्रै हो, 4वटै जस्तो लाग्छ मेरो विचारमा। जस्तो म भनौँ भक्तपुर त्यो पनि एउटा सङ्घ संस्था, कुनै संस्थाले त्यो व्यवस्थापनको जिम्मा लिएको छ। भक्तपुरको बाल सुधार गृह धेरै टाढा जान परेन। म त्यहीँको सुधार गृहमा हेर्ने हो भने मान्य सभापतिज्यू, त्यहाँ चरम बालबालिकाको चाहिँ मानव अधिकारको हनन भएको छ त्यहाँको व्यवस्थापनको तहबाट। त्यहाँ कुनै परिवारले भेट्नका लागि इजी एक्सेस छैन। त्यहाँ कुनै राम्रो वातावरण बालबालिकाले त्यो आफ्नो वृद्धि विकाससँग जोडिएको कुनै पनि त्यहाँ राम्रो व्यवहार व्यवस्थापनबाट सन्तुष्टि हुने कुनै आधार छैन। त्यस कारणले गर्दा त्यहाँ बालबालिकाहरूले विद्रोह गरेका हुन्थ्यो। त्यो त्यहाँको ज्यादतीको विद्रोह थियो। त्यो बालकको मृत्यु भयो, त्यो मृत्युको जिम्मा कसले लिने? एक शब्दमा मान्य मन्त्रीज्यू, एक शब्दमा यहाँले समितिको बैठकमा आएर बालक बिरामी थियो, मृत्यु भयो, सिद्धियो, यति भनेर पार पाइन्छ? कसरी मृत्यु भयो? किन उपचार समयमा गराइएन? त्यो बच्चा किन उपचार समयमा गराइएन? समयमा किन अस्पताल लगिएन? मृत्यु भयो। मृत्यु भएको कारणले गर्दा देशभर यो विषयले महत्त्व पायो, तर मृत्युको मुखमा पुग्ने गरेको त्यहाँको व्यवहार धेरै भएको छ मान्य सभापतिज्यू। त्यसकारण यो पाटोमा पनि अलिकति ख्याल गरौँ। समय सबै मान्यज्यूहरूले बोल्नुपर्ने हुन्छ, मैले धेरै समय लिन चाहन्न। यति कुरा राखेर मान्य सभापतिज्यू, सङ्घ संस्थाहरूलाई टोटल बाल सुधार गृहको हेर्ने जिम्मेवारी रोक्नुपर्छ। यो समितिको बैठकबाट आज सरकारलाई निर्देशन दियोस्, सरकारले आफ्नो सामर्थ्य विकास गरोस्। क्षमताभन्दा बढी बाल सुधार गृहमा राख्ने कुरा त्यो हुँदैन, त्यसलाई हाम्रो समितिको तर्फबाट सरकारलाई निर्देशन जारी रहोस् र 18 वर्ष माथि उमेर समूहका सबै युवाहरूलाई नियमित कारागारमा सिफ्ट गरियोस्। 18 वर्षभन्दा कम उमेर समूहका बाल गृहमा सुधार गृहमा रहेका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, भोलि उनीहरू त्यहाँबाट बाहिरिँदै गर्दाखेरि समाजमा आउँदाखेरि राम्रो खालको हेल्दी सामाजिक जीवन निर्वाह गर्न सकिने गरी त्यस प्रकारको सुधारिएर आउन सक्ने वातावरण बनाऊ। त्यसको लागि यति कुरा गर्दै अन्तिममा अन्य कारागारहरूमा पनि भोलि हामी भनौँला, आज हामी पत्रिकाहरूमा सुनिरहेका छौँ, पढिरहेका छौँ, राम्रो व्यवहार छैन, कैदी मैत्री व्यवहारहरू प्रशासनबाट, प्रहरी प्रशासनबाट नभएको, ज्यादती भएको, हिंसा, यौनजन्य हिंसाहरूमा परेको हामीले सूचनाहरू पाइरहेका छौँ। यो पक्षमा पनि के हो भन्ने कुरा भोलि समयक्रममा पनि गरौँला। हामीले समितिको तर्फबाट पनि त्यसमा फिल्ड भिजिट गरेर थप भन्न सक्छौँ। मैले अहिले यति राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री
मुख्य रूपमा हाम्रो समस्या भनेको चाहिँ नि हामी राज्यले त्यो बाल सुधार गृहमाथि गरेको लगानी, त्यो इन्फ्रास्ट्रक्चर भौतिक संरचनाका हिसाबमा त्यो साह्रै समस्या छ। अर्को कुरा कानुनको बृहत्तर कानुनी रूपमा हेर्ने हो भने कुनै पनि जेल, कुनै पनि कारागार भनेको सुधार केन्द्र नै हो, किनभने त्यो रिकन्सिलिएसनको प्रोसेस हो। मान्छे अपराध गरेर सधैँ अपराधी हुँदैन र त्यो ब्याक टु फेरि सोसाइटीमा जान्छ भन्ने हाम्रो बुझाइ हो नि त। अझ बाल सुधारको कुरा गर्ने हो भने त त्यो अझ अर्को अवधारणा हो, सम्भवतः जुभेनाइल ल अन्तर्गतको एउटा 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 अवधारणा हो त्यो। तर हाम्रोमा त्यो देखिँदैन। केही अपवाद बाहेक हामीले जन्मकैद सजाय बाहेकका सबै सबै सोसाइटीमा फर्किन पाउँछन्, परिवारमा फर्किन पाउँछन् र त्यो बनाउने जिम्मेवारी नै त्यो कानुनी प्रोसेसको, त्यो कारागारको जिम्मेवारी त्यो हो। तर हाम्रोमा त अघि प्रश्न उठे जस्तो यो बाल सुधार होइन, बाल बिगार गृह पो भएछ। त्यो डरलाग्दो घटना हो, सानो घटना होइन। फेरि त्यो पुस्तामा त्यो घटना घटेको छ जसको इन्टेन्सिटी हाई हुन्छ र त्यसको त्यो लामो समय जान सक्छ। एउटा कुरा यहाँ आयो कि लागु औषधबाट लागु औषध जन्य प्रयोग गरेकाहरूबाट बढी त्यो घटनाहरू भएको छ। कहिले गरेको लागु औषध प्रयोग? विगतमा लागु औषध प्रयोग गरेर आएकाहरूबाट त्यो भएको वा अथवा अहिले लागु औषध प्रयोग गर्छन्? अहिले लागु औषध प्रयोग गर्छन् भने त्यो कसरी गर्छन्, त्यो कसरी सम्भव भयो? यो कुरा हामीले निर्गोल गर्नुपर्छ। फेरि अर्को के हो भने लागु औषध हुँदाखेरि केही घटना, आपराधिक घटनाहरू बढेको देखिन्छ। हिजो कारागार आउँदाखेरि लागु औषधको घटनामा सम्बन्धित भयो, तर आज पनि त्यहाँ लागु औषध प्रयोग हुन्छ भने त्यो गम्भीर त्रुटि भइरहेछ। फेरि त्यहाँनिर चाहिँ नि हामी ठुलो त्रुटि गरिरहेका छौँ र त्यो कसरी सम्भव हुन्छ? त्यो गर्न दिनु भएन। त्यो गर्न रोकेन भने यी घटनाहरू जतिसुकै हामीले सुरक्षा घेरा बलियो बनाए पनि त्यो दोहोरिने समान हुन्छ। अर्को कुरा अब यो मानवाधिकारका कुरा छन्, अपराधीको पनि त अधिकार हुन्छ, क्रिमिनोलोजी छ त, त्यसलाई पनि त प्रोटेक्सन गर्नुपर्ने होला नि त। अनि खानामा समस्या छ, बस्ने ठाउँको समस्या छ, यो सेपमाले त्यो सञ्चालन गरेको हेरेको त्यही नै ठुलो समस्या छ त्यहाँ त। अब फेरि हामी के भनिरहेछौँ, त्यो जसले जसले सञ्चालन गर्छ त्यसले हामीले सक्नेसम्म गरेका छौँ भन्छ, बाहिर यौन हिंसाको कुरा आउँछ सञ्चालकहरूबाटै, त्यहाँको जिम्मेवार पदाधिकारीबाट त्यो भएको भन्ने कुरा आउँछ। अब यो यसरी चाहिँ नि हामी यो सिङ्गो मुलुकलाई यो अहिले वर्तमानलाई मात्रै होइन, भविष्यलाई समेत खतरामा लाँदैछौँ। तर यसमा गम्भीर हुनु पर्यो। जहाँसम्म 18 वर्षको थियो त्यो ठुलो एउटा लिगल डिलेमा रहेछ देखियो त्यो, किनभने हिजो अपराध घटना घट्दाखेरि 18 वर्ष छैन, तर सजाय भोगिरहँदाखेरि 18 वर्ष पुग्यो। अब त्यसलाई चाहिँ नि मिलाउनु पर्यो, त्यसलाई चाहिँ नि बाटो खोलाउनु पर्यो। उमेर बालिग भए पछाडि त्यो अर्को कानुन आकर्षित हुने अथवा के गर्ने त्यो तपाईँले मिलाउने कुरालाई त्यसमा हाम्रो साथ समर्थन रहन्छ। किनभने त्यो एउटै क्याटेगोरीमा राख्दाखेरि पनि धेरै त्यो साइकोलोजी पनि मिल्दैन, त्यो इच्छा आकाङ्क्षा मिल्दैन, बहस छलफल मिल्दैन, त्यो नभएपछि कन्फ्रन्टेसन हुने त हो नि। त्यही भएर त्यहाँ चाहिँ अलिकति गम्भीर भएर काम गर्नु पर्यो। र अर्को एउटा मेरो अन्तिम कुरा चाहिँ यो घटना भर्खरै भएको भर्खरै भएको भनेर भनियो, तर घटना भर्खर भएको होइन, घटना अगाडि भएको हो। हाम्रो घटनाप्रतिको हाम्रो समझ, हाम्रो काम कारबाही चाहिँ ढिला भयो। यो मेरो समितिप्रति पनि मेरो एउटा निवेदन छ, तत्काल गर्नु पर्यो। जुम्लामा अन्तर्जातीय बिहेका कारण घर जलाएको घटना कहाँ के भयो आज, त्यो जानकारी दिनु पर्दैन? आजको दिनमा हामीले गर्व गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अन्तर्जातीय विवाहका कारण मान्छेको घर जलाइन्छ अनि यहाँ केही पनि थाहा हुँदैन। कसले जानकारी दिने हामीलाई? सबै कुरा पत्रकारहरूले दिनुपर्ने, गृह मन्त्रालयको जिम्मेवारी हुँदैन, गृह प्रशासनले गर्नु पर्दैन। यस्ता कुराहरूमा अब समितिले मजाले यसको नेतृत्व गर्नु पर्यो। त्यो घटनाहरूमा तत्कालै मेरो मान्य सभापतिज्यूलाई र सचिवज्यूलाई पनि यस्ता घटनाहरू हामी पछाडि नपरौँ। हामी एउटा दुईवटा विधेयकमा त्यो सरकारका अथवा अन्य कोही स्वार्थमा रहेका विधेयकका पछाडि दौडेर मुख्य जनताका समस्याहरू जुन यहाँ छलफल हुनु पर्यो त्यो छुटिरहेछ, यतातिर नजाओस् भन्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मन्त्रालय अन्तर्गतको जिम्मेवारी के हो, दायित्व के हो भनेर कम्तीमा सम्बन्धित मन्त्रालय नहेर्ने भने कसले हेर्ने हो? त्यस कारणले गर्दा मेरो पहिलो आग्रह के छ भने अब यो गृह मन्त्रालयको सुरक्षाको सन्दर्भको कुरा, त्यसमा पनि कानुनमा त्रुटि छ, कानुन सच्याउनु पर्यो भन्ने कुरा गर्नुभएको छ। त्यसको लागि पहल के भएको छ त? यसको सुरुवात गृहले गर्ने हो कि महिला बालबालिकाले गर्ने हो कि कानुन मन्त्रालयले गर्ने हो भन्ने बारेमा पनि यहाँहरूले अलिकति यसको बारेमा थप स्पष्ट पार्नका लागि म आग्रह गर्न चाहन्छु। र अर्को विषय मलाई के लागेको छ भने यो व्यवस्थापनको विषय चाहिँ अब सरकारले यो निजी क्षेत्रलाई अथवा प्राइभेट एनजिओहरूलाई दिने कुराको सन्दर्भमा पनि जति सके छिटो, आजको रातारात परिवर्तन हुन्छ त म भन्दिनँ, तर जति सके छिटो सरकारले नै त्यो मातहतमा ल्याउनु पर्यो। अघि नै कुरा उठिसकेको छ, 18 वर्षभन्दा मुनिका र माथिकाको बारेमा चाहिँ अझै हामीले कानुनमा कहाँ स्पष्ट पार्नुपर्छ, त्यसको लागि सम्बन्धित मन्त्रालयले त्यो प्रस्ताव यथाशीघ्र सदनमा ल्याउनका लागि पनि हामी आग्रह गर्छौँ। र यो जहाँसम्म यो निजी क्षेत्रलाई दिने कुराको अथवा लाई तत्काल चाहिँ सरकारले चाहिँ एउटा स्पष्ट एउटा योजनामा बनाएर अगाडि बढाउनका लागि म आग्रह गर्न चाहन्छु। र अर्को एउटा अहिले यो जेलका बारेमा यो हाम्रो मित्र राष्ट्र भारतमा चाहिँ 1905 सन् 1905मा खुल्ला जेलको अवधारणा सुरु भएको छ, झन्डै 100 वर्ष हुन थालिसक्यो। यो खुल्ला जेलको अवधारणा कति उपयुक्त छ र यसका बारेमा मैले सुनेको छु नुवाकोटमा खुल्ला जेलको कन्सेप्ट सुरु गरेको छ भनेर सुनेको थिएँ। यसमा गृह मन्त्रालयलाई बढी जानकारी होला। त्यसकारण यो खुल्ला जेलका बारेमा पनि सोच्ने हो भने हामीले अघि पनि कुरा उठ्यो, यो बाल सुधार गृह भनेर हामीले चाहिँ बालबालिकालाई सुधार गृहमा राख्ने, तर सुधार गर्न नसकिने र उल्टो त्यहाँ चाहिँ क्राइमहरू हुने, अपराधहरू घट्ने, यो त धेरै कन्ट्राडिक्टिभ भयो नि त। त्यस कारणले गर्दा यो बाल सुधार गृहमा जाने बालबालिकाको हकमा कानुनमा के सुधार गर्नुपर्ने हुन्छ, खुल्ला जेलको अवधारणाको बारेमा सरकारको के धारणा छ, यसबारेमा पनि स्पष्ट पार्नका लागि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, वास्तवमा हाम्रो यो समिति मानव अधिकार हेर्ने समिति भएको नाताले पनि हामीले चाहिँ आज बालबालिका मात्रै कुरा गरिरहेका छौँ। मानव अधिकार हनन त बन्दीहरूका चाहिँ अन्य व्यक्तिहरूका पनि हनन भइरहेका छन्, त्यो बारेमा पनि तपाईँहरूसँग कुरा गरौँला। तर आज विशेष गरी बालबालिकासँग केन्द्रित भएको हुनाले चाहिँ मानव अधिकारसँग जोडिएको विषय भएको हुनाले चाहिँ हामीले आज यो विषयमा छलफल गरेका छौँ। र अब मैले अस्ति भर्खरै अब यो काठमाडौँको सेन्ट्रल जेलदेखि लिएर अन्य विभिन्न जेलमा ठुलो सङ्ख्या 400-500को क्षमता छ, त्यहाँ 1400-1500 बन्दीहरू छन्। यसका बारेमा पनि सरकारले एउटा अवधारणा बनाउनु पर्छ कि पर्दैन? सङ्ख्या थपिँदैछ, जेलको सङ्ख्या उति नै रहने तर बन्दीहरू थपिँदै जाने, यसको व्यवस्थापन गर्न नसक्ने। अहिले आज बालबालिका भएको ठाउँमा विद्रोह भएको छ, भोलि त्यही ठाउँमा विद्रोह भयो भने के अवस्था होला? यसका बारेमा पनि सरकारले के कसरी, अब हुन त गृहमन्त्री आज हुनुहुन्न, अथवा गृह मन्त्रालयले कसरी यसको चाहिँ प्लान गरेको छ, मन्त्रालयको धारणा पनि राख्नका लागि म अनुरोध गर्छु। धन्यवाद।
मान्य श्री।